राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने नेपाल प्रिमियर लिग आबद्ध विराटनगरको मार्की खेलाडी बनेका छन्। एसोसिएट राष्ट्रका स्टारका रूपमा पहिचान बनाएका लामिछाने विराटनगरका मार्की प्लेयर बनेका हुन्। आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म कृतिपुर स्थित त्रिवी मैदानमा आयोजना हुँदैछ, जसका लागि नेपाल क्रिकेट संघ क्यानले शुक्रबार 8 मार्की प्लेयरको नाम सार्वजनिक गरेको थियो। शनिबार आयोजित कार्यक्रममा क्यानले लकी ड्र मार्फत मार्की प्लेयरको टिम टुङ्गो लगाउँदा लामिछाने विराटनगरमा परेका हुन्। लामिछानेले विराटनगरको मार्की प्लेयर बन्दा काठमाडौँको मार्की प्लेयरमा करण केसी, पोखराको कुशल भुर्तेल, चितवनको कुशल मल्ल, जनकपुरको आसिफ शेख, लुम्बिनीको रोहित पौडेल, कर्णालीको सोमपाल कामी र सुदूरपश्चिमको दिपेन्द्र सिंह ऐरी मार्की प्लेयर बनेका छन्। एनपीएल खेल्ने अरू खेलाडी अक्सन मार्फत छानिनेछन्। अब विराटनगरले अरू खेलाडी भने अक्सन मार्फत छान्नेछ। मार्की प्लेयर चुनिएका लामिछानेले 20 लाख रुपैयाँ पाउनेछन्। सम्भवतः विराटनगरले कप्तानको भूमिका लामिछानेलाई नै सुम्पनेछ। देश तथा विदेशका विभिन्न लिगको अनुभवले निखारिएका 24 वर्षीय सन्दीप ग्लोबल आइकनका रूपमा परिचित छन्। छोटो समयमा नै ठूलो सफलता हात पारेका सन्दीपको सफलता ग्राफ आफैमा निकै लोभलाग्दो थियो। उनको क्रिकेट करियर 14 वर्षको उमेरदेखि सुरु भएको हो। सन् 2015 को मार्च 5 मा बसन्त रेग्मीको विवाहका लागि भैरहवा जाँदै गर्दा बाटोमा पर्ने चितवन एकाडेमीमा तत्कालीन नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुद्दु दासानायकेले सन्दीपलाई भेटेका थिए। पहिलो भेटको खेलबाटै प्रभावित बनेका पुबुद्दुले लामिछानेलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा डाके। सन् 2015 को नोभेम्बरमा कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको मेलबर्न क्रिकेट क्लब एमसीसी सँगको 2 दिने क्रिकेटबाट लामिछानेले नेपाली टिमबाट डेब्यू गरेका थिए। तथापि नेपाली टिमबाट लामिछानेको यो आधिकारिक डेब्यू भने थिएन। सन् 2016मा आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत त्रिवी क्रिकेट मैदानमै भएको नामिबिया विरुद्धको खेलबाट उनले सिनियर राष्ट्रिय टिममा डेब्यू गरेका थिए। त्यसयता राष्ट्रिय टिमका समेत नियमित सदस्य बनिरहेका लामिछानेले विश्व क्रिकेटकै सबैभन्दा ठूलो फ्रेन्चाइज इन्डियन प्रिमियर लिग आइपिएलको अनुभव पनि सँगालेका छन्। आइपिएल खेल्ने पहिलो र हालसम्मका एकमात्र नेपाली क्रिकेटरका रूपमा रहेका सन्दीपले विश्वभरका चर्चित फ्रेन्चाइज क्रिकेट खेलेका छन्। अस्ट्रेलियाको बिग बास लिग, पाकिस्तानको पाकिस्तान सुपर लिग, वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिग, क्यानाडाको ग्लोबल टी20 खेलेका उनले 2078 साल मङ्सिर 29 गते ज्ञानेन्द्र मल्ललाई विस्थापित गर्दै राष्ट्रिय टोलीको कप्तान बनेका थिए। ज्ञानेन्द्र सहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीले क्यानको केन्द्रीय सम्झौताप्रति असन्तुष्टि जनाउँदै विद्रोह गरेपछि लामिछानेले मौका पाएका थिए। युवा अवस्थामा विश्व क्रिकेटमा सन्दीप नामलाई ब्रान्ड बनाएका उनको चर्चा बढ्दो थियो। क्रिकेट थालेको दिनदेखि उकालो लागेको सन्दीपको क्रिकेट करियरले 2079 भदौ अघिसम्म कहिले पछाडि फर्कनु परेको थिएन। तर 2079 साल भदौ 21 गते प्रहरी वृत्त गौशालामा जबरजस्ती करणीमा जाहेरी पर्यो। आफ्नी समर्थक युवतीलाई आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको आरोप लागेपछि क्यानले उनलाई निलम्बन गरेको थियो। उनी निलम्बित भए लगतै क्यानले रोहित कुमार पौडेललाई कप्तानको भूमिका सुम्पिएको थियो।